दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। यति बेला सम्पूर्ण मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अधिवक्ता इन्द्र अर्यालजी। र पछिल्लो समय तपाईँले थाहा पाउनु भएको छ घटनाहरू अहिले देश हल्लाएको घटना भन्नुपर्छ, किनकि सबैलाई चर्चा भएको घटना रबि लामिछानेको घटना जुन अहिले थुनछेक बहसमा आएको छ र 7 जनाको बयान पनि सकिएको छ। यस लगत्तै अबको के हुन्छ भन्ने कुराहरू सबैलाई चासोको विषय रहेको छ। यही विषयमा रहेर कुराकानी गर्नेछु। सुरुमा इन्द्रजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यो थुनछेक बहस सुरु भन्ने कुराहरू आइरहेको छ। जस्तै अब हाम्रो सामान्य जुन भिडियोहरू हेर्नुहुन्छ, सामान्य नागरिकहरूलाई त अलिक थाहा पनि हुँदैन थुनछेक बहस भनेको के हो भन्ने कुरा। सुरुमा यो बताइदिनु न, थुनछेक बहस भन्न चाहिँ के हो खास?
मुलुकी फौजदारी कार्यविधि संहिता बमोजिम चाहिँ कोही व्यक्तिका विरुद्धमा अभियोग पत्र दायर भइसके पछाडि त्यो व्यक्तिको चाहिँ तीन स्टेपमा या तीन प्रकृतिले मुद्दा हेरिन्छ। एउटा चाहिँ साधारण तारिक भनिन्छ, अर्को चाहिँ धरौट तारिक भनिन्छ र अर्को चाहिँ तपाईँको पूर्वपक्षका लागि थुनामा राखेर नै मुद्दा चल्छ। भनेको मुद्दाको अन्तिम होइन, यो मुद्दाको सुरुवात हो। उनको मुद्दा दर्ता भयो, दर्ता भइसके पछाडि दर्ता भएको मुद्दामा प्रतिवादीलाई कुन तरहको व्यवहार गर्ने र कुन सुविधा दिएर अदालतबाट चाहिँ उनको मुद्दा हेर्ने भन्ने चाहिँ कार्यविधि हो र त्यही बमोजिमको कार्यविधि सुरु भएको हो।
अहिले तत्काललाई भनेपछि तपाईँको अब हिरासतमा,
मुद्दाको गम्भीरता हेरेर चाहिँ त्यो तिनवटा चरण, पूर्वपक्षको लागि थुनामा या धरौटी या चाहिँ साधारण तारिक भनेको मुद्दाको गम्भीरता, त्यो भित्रको चाहिँ अरू फ्याक्टहरू, त्यस पछाडि प्रमाण नष्ट हुन सक्ने नसक्ने परिस्थिति, व्यक्ति भाग्न सक्ने नसक्ने परिस्थिति, मुद्दामा भोलि हुन सक्ने सजायको मापन, ती सबै कुराहरू चाहिँ अदालतले हेर्छ।
अब तपाईँको विचारमा चाहिँ अब तपाईँ आफै अधिवक्ता पनि हुनुहुन्छ, यो मुद्दाको चाहिँ के कसरी किनारा लाग्ला जस्तो लाग्छ अथवा के आउला यो थुनछेक बहसपछि निर्णय जस्तो तपाईँलाई के लाग्छ तपाईँको विचारमा?
त्यो चाहिँ हामीले यो अब मिडियाका अगाडि गर्ने बहस होइन, त्यो चाहिँ अदालतमै गर्ने बहस हो। त्यस कारण त्यो आकलन गर्नु चाहिँ सब जुडिस भएको केसमा गलत हो। त्यो यस्तो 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 खालको कुरा मैले गर्न सुहाउँदैन।
ए भने
म प्रोफेसनल लयर हो, म व्यावसायिक वकिलले अदालतको मर्यादा होइन र अदालतको सम्मान गर्नुपर्छ र सब जुडिस भइसकेका केसमा यो होला ऊ होला भनेर चाहिँ आकलन गर्ने काम होइन मेरो, हुँदैन, त्यो गर्नु पनि हुँदैन, म गर्दिनँ त्यो काम।
हजुर हजुर, आकलन गर्न चाहिँ मिल्दैन। ए अब जस्तै धेरैलाई लाग्न सक्छ कि यो प्रकरणमा रबिले के कस्तो सजाय हुनसक्छ भन्ने कुरा, जस्तै अब रबिकै विषय छोडेर अरू कसै पनि यस्तै प्रकरणमा मुछियो भने के कस्तो सजाय हुन्छ भन्ने कुराहरू जनताहरूलाई जान्न इच्छुक रहन्छ। जस्तै अब मानव जीवी राई भेटिए भने, जुन अहिले जीवी राईको प्रकरण चलिरहेको छ, यही प्रकरणमा मिसिएका रबिलाई अब यस्तो अवस्थामा चाहिँ के कस्तो सजाय हुनसक्छ भन्ने आकलन हुनसक्छ। तपाईँले के भन्नुहुन्छ, यस्तो अवस्थामा यस्तोमा दोषी देखिए यस्तो सजाय हुन्छ भन्ने कुरा के लाग्छ तपाईँलाई?
दोषी देखियो भने तथ्यले ठहर्यायो भनेदेखि ठगीमा सजाय हुनसक्छ। अब सङ्गठित अपराध ठहरियो भने त्यसमा पनि तपाईँको सजाय हुनसक्छ, या अकुत सम्पत्तिको कुरामा भयो भने चाहिँ त्यहाँ पनि सजाय हुनसक्छ ऐन बमोजिम होइन। ऐनले निर्धारण गरेको सजायमा त्यसमाथि पनि दोष उपरदेखि सम्म भन्ने हुन्छ, त्यो चाहिँ त्यहीँभित्रको अङ्कले पनि मापन गर्छ, त्यस पछाडि गएर खेलेको भूमिकाले पनि त्यसको मापन निर्धारण गर्छ होइन। र एउटा अदालतको एउटा निर्देशिका पनि हुन्छ, सजाय निर्धारण निर्देशिका भनेको मुद्दामा चाहिँ कुन स्तर भयो भने कतिसम्म सजाय गर्ने, जस्तो 2 देखि 15 भन्यो भनेदेखि 2 कल्ला गर्ने, 15 कल्ला गर्ने, 14 कल्ला गर्ने भन्ने एउटा निर्देशिका हुन्छ होइन। त्यो बमोजिम न्यायाधीशहरूले आफ्ना चाहिँ स्वविवेक प्रयोग गरेर विचार प्रयोग गर्ने हो र न्यायाधीशले भनेको चाहिँ नलेज एन्ड विजडम, विवेक पनि प्रयोग गर्ने हो, नलेजले मात्र हुँदैन। न्याय प्रणाली भनेको चाहिँ विवेकले पनि चल्ने कुरा हो। त्यो उनको इजलासमा बस्ने न्यायाधीशले प्रयोग गर्ने विवेकमा निर्धारण गर्ने कुरा हुन् ती कुराहरू।
भनेपछि यति नै हुन्छ भन्नाले उहाँको प्रमाणहरू सबै कुराहरू हेरेपछि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो एकदम विवेकपूर्ण कुरा न्याय हो र त्यो चाहिँ त्यो जसले डिसिजन गर्छ उसलाई तत्काल प्री मेन्टालिटी पनि बनाउन पाइन्न अदालतमा।
हजुर।
तपाईँ हामीले छलफल गरेर के हुन्छ भन्ने कुरा त धेरै पल्तिरको कुरा भयो। अदालतमा फैसला गर्न बस्ने न्यायाधीशले इजलासमा बस्नुभन्दा अगाडि चाहिँ बिहान ऊ इजलासमा 11 बजेभन्दा अगाडि प्री मेन्टालिटी बनाएर इजलास बस्न पनि पाइँदैन। उसको पनि त्यहीँ बसिसकेपछि मेन्टालिटी डेभलप गर्ने हो।
ए भनेपछि तपाईँको पहिले सोचेर अब अगाडिको दिनहरू
प्री मेन्टालिटी त एकदम सबभन्दा ठुलो चाहिँ न्याय प्रदानका लागि सबैभन्दा ठुलो चाहिँ तपाईँको गलत काम हो प्री मेन्टालिटी भने त।
पहिले विचार पुऱ्याएर त्यस्तो गर्न पाइँदैन,
त्यो पाइँदैन। विचार भने तत्काल डेभलप गर्ने कुरा हो, सुन्ने हो, बहस सुन्ने हो, प्रमाण हेर्ने हो, कागज हेर्ने हो र त्यो विचारले त्यो के आउँछ होइन, विवेकले के प्रयोग गर्छ, त्यो विवेक प्रयोग गर्ने हो न्यायमा।
गर्न चाहिँ पाइयो।
अब तपाईँ अधिवक्ता भएको कारणले प्रमाणहरू हेर्नुहुन्छ, धेरै कुराहरू हेर्नुहुन्छ, तर पर्सनल रूपमा जस्तै सामान्य नागरिक भएर हेर्दाखेरि रबिमाथि जुन प्रतिशोध साधिएको भन्ने कुराहरू आइरहेको छ, तपाईँले के लाग्छ यो
अब प्रश्नै गलत भयो क्या तपाईँको, एकदमै हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, नागरिक हुँदै होइन, म वकिल हुँ, सक्यो कुरा।
प्रोफेसनभन्दा बाहिर गएर हेर्दाखेरि? त्योभन्दा बाहिर हेर्न मिल्दैन?
28 वर्ष अगाडि लिएर लाइसेन्स च्यातेर तपाईँको नागरिक भन्दिनँ नि अहिले म।
ए भन तपाईँले बाहिरै
फेरि हाम्रो लाइसेन्स जागिर पनि जाँदैन, नमरुन्जेल पाइन्छ। त्यस कारण म वकिल हो र म रेगुलर प्र्याक्टिसनर वकिलले त्यसको आचार संहिताभन्दा बाहिर गएर बोल्दैन।
ए
तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि तपाईँले यस्तो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? कसैले कुरा गर्यो भने तपाईँसँग सोध्यो भने होइन के होला तपाईँ वकिल
सोध्यो भने त्यही बेला जसको तथ्य जे छ त्यही भनिदिन्छु। तथ्य फरक फरक हुन्छ, तथ्य पुरै फरक फरक हुन्छ प्रत्येक व्यक्तिको, प्रत्येक मुद्दाको।
भनेपछि अहिले
तपाईँको र मेरो अनुहार मिल्दैन, उहाँको र तपाईँको अनुहार मिल्दैन, त्यस्तै हो मुद्दा पनि। मुद्दा भनेको यस्तै उस्तै भन्ने नै हुन्न, पुरै फरक हुन्छ र त्यो मान्छेलाई त्यही बेलामा दिने एडभाइस हो। त्योभन्दा बाहेक अब यो बढी हामी चाहिँ के गर्दैछौँ भने एक खालको मिडिया ट्रायल जस्तो के होइन, पक्ष या विपक्ष त्यो सबैले त्यो खालको मिडिया ट्रायलको पनि म पक्षधर होइन, त्यो हुनुहुन्न भन्ने मान्छे हुँ।
मिडिया।
र अदालतले चाहिँ झ्यालबाट हेरेर निर्णय दिने होइन, अदालतले मिसिल हेरेर निर्णय दिने हो भन्ने मान्छेले फेरि अदालतले यो गर्नुपर्छ, यो गर्नुहुन्न, यो हुन्छ, यो हुन्न भन्ने कुरा मैले बोल्ने पनि होइन, बोल्दा पनि बोल्दिनँ।
अब यसै विषयमा रहेर फेरि अहिले हाम्रो कान्छा न्यायाधीश भन्नेको चर्चा पनि आइरहेको छ। नीतिश राईजी हुनुहुन्छ जो एकदमै मिडियामा अहिले धेरैले उहाँलाई हाइलाइट गरिराख्नु भएको छ। अब यो विषयमा के गर्लान् कान्छा न्यायाधीशले भन्ने कुराहरू आइरहेको छ। यो पछिल्लो समय न्यायाधीशहरू त अलि एजेड हुन्छन् भन्ने जुन बाहिर मानसिकता रहेको छ मानिसहरूको, कान्छा न्यायाधीश आउँदाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँलाई चाहिँ जुन अहिले आउनु भएको छ नि कान्छा न्यायाधीश भनेर चिनिनु भएको छ, उहाँको विचारमा चाहिँ तपाईँको के छ विचार?
के विचार हुने? न्यायाधीश हो, कान्छो भयो भने, जेठो भयो भने, बुढो भयो भने, छिटो भयो भने के भन्नु?
तर धेरै चाहिँ युवा हो, युवा भएर चाहिँ सपोर्ट गर्न सक्छ भन्ने कुराहरू आइरहेछन्।
त्यस्तो हामीलाई चाहिँ त्यो भन्दैनौँ। जसले त्यो भन्दैछ त्यसले गलत छ र त्यो उसका विषयमा जसले फोटो या समाचार बाहिर ल्याएछ, अब तपाईँ रुल अफ ल भएको स्टेट भए भए अस्ति नै थुनिदिइसक्थ्यो, त्यति मात्र कुरा हो।
ए फोटो त्यस्तो बाहिर ल्याउनु पनि पाइँदैन।
त्यसरी बाहिर ल्याउँदै कसैका बारेमा आकलन गर्दै गर्दा थुनिदिइसक्थ्यो। अब रुल अफ ल छैन, स्ट्रङ मेकानिजम छैन, अनि त्यसपछि बचेर हिँडेका छन्, कुरो त्यति हो।
त्यस भनेपछि तपाईँको बयानहरू आउँदा पनि जस्तै
अन्तिम रिटायर हुन अन्तिम दिनका न्यायाधीश भए पनि केही फरक पर्दैन, आजै नियुक्ति पाएका न्यायाधीश भयो भने के हो, जज इज जज सक्यो।
जस्तो तपाईँको जुन अहिले यो बहसहरू आइराख्दाखेरि, बहसहरू भइराख्दा, बयानहरू भइराख्दाखेरि जस्तै बाहिर आइरहेछन् मिडियामा यस्तो भने उस्तो भने, यो चाहिँ ल्याउन पाइन्छ कि पाइँदैन?
सुन्यो, ओपन इजलासमा बोलेको कुरा भन्न चाहिँ पाइयो, तर त्यो भनेका कारणले कसलाई व्यक्ति तोक्न पाइएन।
ए उसले जस्तै
हामीले पनि कहिले न्यायाधीशका चाहिँ बहस गर्ने बेला नाम तोक्दैनौँ, तर अनुहार कस्तो हेर्दैनौँ होइन, जस्ट यो अदालत हो सकियो, यो बेन्च हो सकियो, त्यति हो। त्योभन्दा बाहेक अरू कुरा हामी पनि गर्दैनौँ र जसले गरे त्यो पनि गलत हो। न्यायपालिकामा चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुन्छ होइन, शक्ति सन्तुलनको सिद्धान्त हुन्छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाका आफ्ना अधिकारहरू हुन्छन्, त्यो अधिकारको इन्डिभिजुअल प्रयोग गर्ने कुरा हुन्छ। त्यो प्रयोग गर्दाखेरि चाहिँ त्यसलाई दबाब पर्ने गरी, प्रभाव पर्ने गरी, त्यो माथि चाहिँ तपाईँको अनावश्यक प्रेसर हुने गरी बोल्ने, बाहिर ल्याउने भनेको न्यायपालिका भनेको संवेदनशील ठाउँ हो। हेर्नुहोस्, त्यति सजिलो कुरा होइन, भाषण गरे जस्तो होइन।
तर नेपालमा त फेरि तपाईँले भनेअनुसार चाहिँ यहाँ जुन भन्नुभयो यो विषयमा बोल्नेदेखि लिएर हरेकले बाहिर चाहिँ जसले आफ्नो डिसिजनहरू सुनाइराख्नु भएको छ नि त, मिडियामा आएर ल रबि भोलि नै छुट्छन् र रबि आजै नै छुट्छन् र धरोटीमा छुट्छन् भन्ने कुराहरू आइरहेछन्। यतातिर चाहिँ अदालतको ध्यान जाँदैन त्यति,
यो अदालतको काम होइन, त्यो सरकारको काम हो।
त्यो यतातिर हेर्न पर्ने चाहिँ त्यो सरकारले मेन्टेन गर्नुपर्ने।
त्यो अदालतले आफ्नो डिसिजन दिन्छ, सकियो क्या, कसले के भन्छ त्यसले टाउको दुखाउनु पाउँदैन कि, झ्यालबाट बाहिर हेर्ने नि होइन उसको काम, कसले बोल्यो कसले बोल्न भन्ने सरकारको काम हो।
ए तिन कुराको चाहिँ
अब मेकानिजम भयो भए कारवाही गर्थ्यो, छैन गर्न सक्दैन, कतिजनालाई गर्थ्यो, त्यति मात्र कुरा हो।
ए भनेपछि यो ठ्याक्कै अदालतसँग डाइरेक्ट इन्भल्भ हुन चाहिँ पाउन्न।
अदालतले त्यो सरोकार राख्दैन, सरोकार राख्न पनि पाइँदैन, सरोकार राख्ने ठाउँै होइन त्यो।
ए त्यस्तो हुन्छ यो कुरामा।
सरोकार राख्ने, अनुहार हेर्ने, टाइम हेर्ने, घडी हेर्ने, मोबाइल हेर्ने होइन, टिभी हेर्ने, यो सबै गर्न थाल्यो भने त अदालत अदालतै रहेन नि।
जस्तो अब यो मिडिया ट्रायलकै कुरा गरिराख्दाखेरि यो पछिल्लो समय नेपालमा चाहिँ अहिले मिडिया चाहिँ एकदमै छाडा भयो, जे मन लाग्यो त्यही लेख्छन्, जे मन लाग्यो त्यही पोस्ट गर्छन् भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, केही छाडा छन्, कोही राम्रा पनि छन् होइन। तपाईँले सबैलाई एउटै नजरबाट त कसरी हेर्नुहुन्छ र? कसैले छाडा पनि गरेका छन्, कसैले राम्रा पनि गरेका छन्, कोही बेडसिन मात्र खिच्न नि हिँडेका छन् होइन।
होइन, कतिपय मिडियाका साथीहरूले आफै न्यायाधीश जस्तो
कसैलाई मुद्दा नि परेको छ होइन, कसैलाई अपहेलनाको मुद्दा नि परिरहेछ, कसैलाई तपाईँको साइबर क्राइमको मुद्दा पनि परिरहेछ, कसैलाई तपाईँको चाहिँ कारवाहीका लागि काउन्सिलमा धेरै नै छन्, थोरै छैनन् नि, गाली बेइज्जती मुद्दा नि परेको छ।
है। ठुल्ठुला मिडियावालाहरूलाई पनि गाली बेइज्जती, नेसनल टेलिभिजन च्यानलहरूको पनि गाली बेइज्जती मुद्दा खातका खात छन्। भनिसके पछाडि अलिअलि छाडाको गन्ध त तपाईँले पनि थाहा पाउनु भएको छ, मैले पनि थाहा पाएको छु, नथाहा पाएको कहाँ हो र? तपाईँले जति थाहा पाउनु भएको मैले पनि त्यति नै थाहा पाएको छु।
यो अब जस्तो तपाईँहरूले अब यसरी मिडियामा बोल्दाखेरि सबै कुराहरू भन्न मिल्दैन भन्नुभयो, तर जनताहरू त जुन मान्छेहरू अहिले मानौँ न बाहिरतिर अहिले रविलाई त एक प्रकारले आइडलको रूपमा हेरिरहेका छन्, उनीहरूले त सबै कुरा सकेसम्म थाहा पाउन पायो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने सोच्छन्। तपाईँले दिन मिल्न सक्ने इन्फर्मेसन चाहिँ के के हुन्छ खास?
होइन, यो जम्मै थाहा पाइरहने सबैको काम होइन के। हलो जोत्ने हलो जोत्न हिँडे भयो, आली लाउनेले आली लाउने हिँडे भयो, यो कसले रविले के गर्छ, छविले के गर्छ, अर्को प्रचण्डले के गर्छ, शेरबहादुर देउवाले के गर्छ, ओलीले के गर्छ भनेर त देश बिग्रियो नि। नालायक काम गरेर जसो पनि त्यसै गरेर आफ्नो आफ्नो काम गरेर सकिहाल्यो, नचाहिने कामको पछि लाग्यो हिँड्यो।
अधिवक्ताज्यू, अलिकति आकलन गर्न सकिने तपाईँहरूको ठाउँबाट, स्तरबाट, जस्तै रविको विरुद्धमा धेरै के अरे चाहिँ सबुत प्रमाणहरू भेला पारेका छन् नि त।
होइन, म त आकलन, हामी त आकलन गर्दै गर्दैन सकियो। खोइ मैले फाइल पढाएँ छैन, नपढाए फाइलको भन्न मिल्दैन,
तपाईँले भनेपछि त यतिकै बाहिर आएको समाचारको आधारमा चाहिँ भन्न मिलेन।
मिल्दैन। त्यस्तो हावादारी कुरा पछि लाग्नुहुन्छ र? हामी आफूले पढाए फाइलमा त कन्फिडेन्ट भएर दोहोऱ्याएर तेर्याएर चिन्ह लाएर सारा चाहिँ साइटिस बुक खोजेर नजिर खोजेर अनि कन्फिडेन्ट भएर झोला बोकेर जान्छौँ 3 दिन पढेर। अब अर्काले भने भएर हामी बोलिदिँदै हिँड्छौँ र हिँड्दैन त्यो त।
मिडियामा आएको
पात्रै गलत भयो क्या म यो इन्टरभ्यू दिनलाई पात्रै गलत भएँ। बतासे पात्र भए बडो सहिलो हुन्थ्यो यहाँ, होइन?
तपाईँ जस्तै अधिवक्ताहरूको जस्तो
जस्तो
आशा पनि त्यही छ, बतासे कुरा गरिरहने, त्यस्तो गर्नु हुँदैन। त्यो मान्छेले आफ्नो ट्र्याक आफूले छोड्नु हुँदैन कहिले दुनियाँमा। र जसले ट्र्याक छोड्छ एक दिन त्यो जसले लिक छोड्यो, लिक छोडेपछि चिप्लिन्छ।
त्यही त धेरै जसो जस्तै अब होइन, हामी चाहिँ लिक छोडेको छैन, तर हामी चाहिँ जान्न खोजिरहेछौँ, जति कुरा बताउन मिल्छ त्यति कुराहरू चाहिँ जान्न खोजिरहेको।
त्यो भएर तपाईँहरू पनि लिक नछोड्नुहोस्। गाह्रो छ। जान्ने भने त्यही थुन्सेको आदेश आउँछ, जानिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। मिसिल छ तपाईँको 446 पानाको चाहिँ अभियोग पत्र छ, बाँकी अरू मिसिल छ एक बारी, होइन? त्यो एक बारी मिसिल छ, सरसर पढ्नु पऱ्यो जान्नलाई, सबै कुरो सबैले जान्न छ।
तर अझै
हार्ट सर्जरी गर्ने, अब हार्ट सर्जरी चाहिँ कसरी गर्ने भनेर थाहा पाउनु पऱ्यो भनेर कसले भन्यो भने अनि त्यो सर्जनले के जम्मै भनिदिन्छ, थाहा हुन्छ?
अरू
थाहा हुने विषय हो, क्यापेसिटी हो। मैले कति वर्ष पढेर थाहा पाएको,
अधिवक्ताज्यू, एउटा प्रश्न चाहिँ क्लियर गरिदिनु नि,
जम्मैले त्यसै खेत खन्दा खन्दै थाहा पाइने हो र, रेसो चलाउँ चलाउँ थाहा पाउने हो र?
जस्तो रवि लामिछानेकै प्रकृतिका मुद्दाहरू अन्य विशिष्ट व्यक्तिहरूलाई पनि छन् नि त, उहाँहरूको पनि नाम आएका छन्, उहाँहरूमाथि चाहिँ छानबिन किन भइरहेको छैन?
छ
अलिकति यस विषयमा प्रश्न पारिदिनु।
है। रवि लामिछाने जस्तो सहकारीका मुद्दामा अरू मान्छे पनि थुनिया छन्, सायद त्यो के नेपाली पनि थुनिएकै छ, यो अर्को सिबीहरू पनि थुनिएकै छन्, कान्तिपुरवालाहरू होइन, गुणवालाहरू उहिले जमानादेखि बस्नेजीहरू उहिलेदेखि थुनिराखेका छन्। यता धेरै मान्छेहरूको मुद्दा चलेको छ, कोही थुनिया छन्, कोही धरतीमा छुटिया छन्। अब त्यो मुद्दाको तथ्यले निर्धारण गर्छ। बाँकी मान्छे अनुसन्धान भनेर त अदालतले म्याद काट्छ, मान्छे उपस्थित भए हुन्छ, नभए पक्रिन्छ, मुद्दा त लाग्यो लाग्यो सक्यो। यसको उसको
अब तपाईँहरू जस्तो अलिकति कानुनको विज्ञ मान्छे होइन, अब सहकारी पीडित नागरिकहरूले उनीहरूको क्षतिपूर्ति पाउलान् नपाउलान्,
विषय चाहिँ त्यहाँनिर हो। मान्छे थुनेर क्षतिपूर्ति चाहिँ पाउँदैनन्। मैले त्यो चाहिँ नेसनल टेलिभिजनहरूमा सबैमा भनेकै छु। दुई तिनवटा कुरा जरुरी छ। एउटा चाहिँ सहकारी ऐनमा न्यायाधिकरणको कुरा छ, ऋण असुल न्यायाधिकरणको कुरा, त्यसलाई सरकारले कार्यान्वयनमा ल्याएन, विषय त्यहाँनिर छ। किन ल्याएन? सरकारले सहकारीसँग ट्याक्स लियो, एकदम सरकारले ट्याक्स लिन्छ सहकारीसँग, सहकारीमा एक रुपियाँ सरकारको लगानी छैन, सेक्युरिटी पनि छैन, केही छैन नि त।
त्यो ठाउँमा सरकार चुक्यो। अलिकति बुझ्ने भाषामा जनताले, तल्लो स्तरका जनताहरूले बुझ्ने भाषा भनिदिनु।
सहकारी खोल्दै गर्दाखेरि राज्यले तीन खम्बे अर्थनीति भनेर भन्यो नि त। पब्लिक सहकारीलाई मान्यो, प्राइभेट र गभर्मेन्ट भनेको सरकार, व्यक्ति र सहकारी भनेर चाहिँ तपाईँको तीन खम्बे अर्थनीति भनेको त्यति तिनवटा भएपछि देशको अर्थतन्त्र सुदृढ हुन्छ र आम पिपुलको, आम जनमानसका हातमा चाहिँ कारोबार हुन्छ। जस्तो ब्याङ्किङ कारोबार चाहिँ साना मान्छेहरूको पहुँचमा हुँदैन नि त, साना मान्छेहरूको भुइँ मान्छेको पहुँचमा सहकारी हुन्छ। त्यस पछाडि मध्यम र उच्च व्यापारीहरूको चाहिँ के भन्छ ब्याङ्कहरूमा हुने भयो, त्यसपछि सरकार हुने भयो अर्थतन्त्रका लागि भनेर तीन खम्बे अर्थनीति भनेर ल्याइयो र सहकारी खोल्न छरपष्ट दिइयो। त्यसको नियमन चाहिँ गरिएन, नियन्त्रण पनि गरिएन। दुई खालको नियमन र नियन्त्रणको जरुरी थियो त्यो सहकारीका विषयमा। एउटा के थियो भनेदेखि त्यो सहकारी खोल्ने कुरा र पैसा सङ्कलन गर्ने कुरामा नियमन गर्नुपर्ने थियो, त्यो पनि गरिएन।
सबलाई ब्याङ्किङ कारोबार अन्तर्गत चलाउन दियो। अर्को के थियो भने उनीहरूले सहकारी खोलिसकेपछि त्यसबाट ब्याजबाट आउने ट्याक्स त ब्याङ्क सरह लिन्छ सरकारले, ब्याङ्कमा जति लिन्छ ट्याक्स उति नै लिन्छ भने ब्याङ्क र सहकारीको त नाफा घाटा त एउटै छ, ब्याङ्क सरकारका लागि त उति नै हो। त्यस पछाडि चाहिँ उसको ऋण असुली सम्बन्धी प्रक्रियालाई पनि सरकारले चाहिँ कुनै काम गरिदिएन। ऐनमा लेखिदियो ऋण असुली न्यायाधिकरण हुन्छ भनेर, छुट्टै अदालत, फास्ट ट्र्याक कोर्ट, विशेष अदालत
सरकार त जवाबदेही त हो नि त, जनतालाई त जसरी पनि क्षतिपूर्ति त दिनु पर्यो, पीडितहरूलाई राहत दिनु पर्यो।
दिनु पर्यो, तर दिँदैन। दिन चाहिँ पर्ने हो तर दिँदैन,
त्यो सङ्केत छैन सरकारबाट, आशा गर्नुपर्ने ठाउँ।
काहीँ काहीँ छैन। सरकारले ऋण असुली न्यायाधिकरण गरेन, कर्जा सूचना केन्द्र भनेर ब्ल्याक लिस्ट गरेन। त्यस पछाडि अहिले पनि सरकारले यो दुईटा कुरा गर्ने र मध्यस्थता नियुक्ति गरेर सेटल गर्ने हो भने कतिपय केसहरू धेरै सेटल हुन्छ, धेरै केसहरू स्वीकार्दै नस्वीकार्नेका बाहेक अरूका केसहरू सेटल हुन्छन्। त्यस पछाडि गएर चाहिँ स्वरोजगार कोष जस्तो चाहिँ एउटा कोषमा सरकारले सफ्ट लोन चाहिँ सहकारी हेरेर लगानी गरिदिने हो भने आम मान्छेको पैसा फिर्ता हुन्छ। यी तिनवटा काम गरिदियो भने पैसा फिर्ता भयो, होइन यी तिनटै काम गरेन भने पैसा फिर्ता हुँदैन। होला तपाईँ मुद्दा पर्दाखेरि केही असुल उपर होला, कति नै होला त्यो त। सञ्चालकले खाएर रहेछ भने असुल उपर होला, सञ्चालकले नखाइकन सञ्चालक थुनिएको रहेछ भने ऋण लाइनले नतिरे भए कसले असुल उपर गरिदिने? अब असुल उपर गरिदिने मान्छे पनि छैन। ऋण लाइनले त अब सञ्चालक थुनिएपछि तिर्नै परेन। सहकारीको समस्या त्यहाँ हो र हाम्रो राज्य अर्कोतिर हिँड्दैछ।
राज्य अब कुन ट्र्याकमा जाँदा चाहिँ सहकारी पीडित जनताहरूको ऋण सजिलै असुली हुन्छ?
मैले त्यही अघि भने नि, त्यही तिनवटा कुरा, चारवटा कुरा।
अलिकति
एउटा ऋण असुल न्यायाधिकरण गठन गरिहाल्ने, त्यसपछि फास्ट ट्र्याकमा जसले ऋण लगाएका छन् तिरेका छैनन् तिनीहरूको मुद्दा त्यहाँ चल्छ फास्ट ट्र्याकमा, 2 महिना 3 महिनामा त्यो सकिन्छ। ठगी मुद्दा होइन, ऋण असुल, ऋण मात्र असुल गर्ने प्रक्रियामा जाने। त्यस पछाडि गएर सहकारीको ऋण खानेहरूलाई कालो सूचीमा राख्ने, त्यस पछाडि गएर चाहिँ मध्यस्थता नियुक्ति गर्ने प्रत्येक इस्युमा र मध्यस्थताले सेटल गर्ने, मिलापत्र गराउने, सहमति गराउने, प्रोपर्टी होला, जग्गा जमिन होला, के होला त्यो दिएर मिलापत्र गराउने। चौथो चाहिँ सहकारीहरूलाई रनिङ गर्नलाई सफ्ट लोन दिने, 1% 2%मा स्वरोजगार कोष जस्तो एउटा कोष खडा गर्ने, कार्यकर्तालाई बाँड्नलाई खडा गरिएको थियो त्यो कोष चाहिँ, तर त्यो नराखिकन सहकारीलाई चाहिँ नियमन गराउनका लागि र सञ्चालन गराउनलाई त्यो लोन लगानी गरिदियो भनेदेखि चाहिँ त्यो आधारमा रिटर्न होला, होइन भने त गाह्रो छ नि पैसा त।
एउटा प्रश्न यहाँलाई, त्यो तपाईँले जवाब दिनु मिल्छ मिल्दैन, त्यो तपाईँले गर्नुहोला, व्यक्त गर्नुहोला।
मिले दिउँला, नमिलेर के फरक पर्यो।
जस्तै जीबी राईलाई चाहिँ नेपाल ल्याइयो, जीबी राईलाई अनुसन्धानमा ल्याइयो भने सहकारी पीडितले न्याय पाउँछन्, यी अहिलेको सबै म्याटर चाहिँ सल्भ हुन्छ भन्छ नि,
खै अब त्यो पनि हावा कुरा त हो नि सबैको, नेपाल न हो,
होइन? जनताले भनिरहेको छन्
जनताले भनेर भएन। यहाँ त काग कुद्यो भने कान छाप्दैन, कागले कान लगायो भने दगुर्ने हो नि।
यसको सबै दोष चाहिँ जीबी राईलाई
त्यो त एउटा दुईवटा चारवटा पाँचवटा सहकारीको कुरा न हो, यहाँ त हजारौँ सहकारीमा समस्या आइसक्यो। तपाईँले 5वटा सहकारीको 7वटा सहकारीको कुरा गरेर के गर्नुहुन्छ त्यो बेकारमा, होइन?
भनेपछि तपाईँको जीबी राईलाई लिएर थुने पनि त्यो पैसा चाहिँ
होइन, व्यक्तिसँग त मैले कुरै गर्दिनँ, सरोकार पनि भएन, होइन, व्यक्तिसँग सरोकार भएन। समग्र सहकारीलाई चाहिँ अर्को पनि कारण छ सहकारी धाराशाही हुन, सञ्चालक समितिको मात्र गल्ती पनि छैन। ब्याङ्कहरू चाहिँ 2-2 वर्षसम्म पैसा टाट खाथे, त्यसपछि ब्याङ्करहरू पनि लागेका छन् सहकारीहरूलाई चाहिँ धाराशाही बनाउनलाई। त्यस कारणले राज्यको एक खालका नीति निर्माण तहमा बस्ने मान्छेहरू नै बायस भइसके पछाडि त आम जनताको पैसा फस्नु त स्वाभाविक हो त। त्यो त
राज्यको नीति निर्माण गर्ने स्थानका तहका मानिसहरू नै इन्भल्भ भए,
तहमा बसेका केही स्वार्थीहरू इन्भल्भ भए, स्वार्थीहरू छन् नि त, एकदम क्लियर छ त्यसमा, दुई मत छैन।
यो कुरा क्लियर छ होइन?
त्यसमा चाहिँ हिचकिचाउनु त्यो चाहिँ भन्न नपर्ने कुरो केही छैन।
जस्तो जरिवाना तोकिन्छ
हामीले त सब जुडिस भएका केसमा पो बोल्नुहुन्न भने त कुरो नजानेर बोल्नुहुन्न भने होइन नि त। अदालतको चाहिँ तपाईँको मानहानि हुन्, अपहेलना गर्नुहुन्न, सम्मान गर्नुपर्छ पो भने त। राज्यको नीति निर्माण तहमा बसेका व्यक्तिहरू चाहिँ व्यक्तिगत स्वार्थका कारणले सहकारी डुबाउन पनि लागे, कतिपय मान्छे सहकारीको ऋण लिएर नतिर्नतिर पनि लागे, होइन? ती सबै कारण हुन् नि त। सहकारी त एउटा कारणले डुबिया त छैन, सयौँ कारण छ नि त्यहाँभित्र। त्यसलाई चाहिँ अस्ति अध्यादेश आयो, अध्यादेश हेर्दाखेरि मैले त खासै त्यसले त्यत्रो प्रभावकारिता चाहिँ ग्रहण गरिहाल्छ र त्यसले समाधान गराउँछ भन्ने पनि देखिनँ मैले। कारोबारको चाहिँ अङ्क तोकिदिएको छ, के गरिदिएको छ, अब त्यो तालले अहिले तपाईँको चाहिँ आग लागि झुपडी 1.5 घन्टी भद्रा भन्छ क्या।
अनि मान्य रबि लामिछानेको खातामा धेरै पैसा चाहिँ ट्रान्जेक्सन भएको होइन, भन्ने चाहिँ प्रमाणहरू छ नि त। अलिकति यसमा आकलन गर्न सकिन्छ।
आउला नि त, त्यसको स्रोत भए आउला, नभएदेखि नआउला, त्यस्तै हो।
अब जस्तै यो जरिवाना तोकिन्छ नि, त्यो जरिवाना तपाईँको अदालतले अथवा सरकारले राख्ने अथवा अदालतले राख्ने हो कि त्यो जरिवाना फेरि त्यो हाम्रो सहकारी पीडितहरूलाई दिने हो कि के हुन्छ यस्तो सिस्टम?
जरिमाना चाहिँ सरकारले लिन्छ, त्यो चाहिँ दण्ड, त्यो चाहिँ एउटा दण्ड हो, दण्ड हो,
ए त्यो सहकारी पीडितहरूले पाउँदैनन्, ए दण्ड मात्रै हो त्यो, भनेपछि त्यो सहकारी पीडितको जाँदैन।
त्यो कानुनले दिएको डन्डा मात्रै हो, सहकारी पोलिसीमा पुग्ने।
दण्ड हो। त्यो बिगो बमोजिम जरिमाना भन्छ कि तपाईँलाई 1 रुपियाँ बिगो छ कसैको तिर्नु पऱ्यो भने, मेरो पैसा कसले 1 रुपियाँ तिरेन भने त्यो 1 रुपियाँ पनि तिर र त्यो 1 रुपियाँ बापत फेरि तैँले अर्को 1 रुपियाँ मलाई पनि तिर भन्छ स्टेटले। स्टेट त निरङ्कुश हुन्छ नि त पोलिसीमा त।
ए भनेपछि यसमा चाहिँ कोही कसै व्यक्तिहरू
तर यो मुद्दाहरू चाहिँ मिल्न मिल्ने मुद्दा हो, मिलापत्र हुने मुद्दा हो र सहकारी पीडितहरूको पैसा आउने एसियर भयो भनेदेखि चाहिँ मिलापत्र हुन्छ, सहमति हुन्छ।
ए सहकारी पीडितहरूले।
यो एकदम ठुलो आतङ्ककारी जस्तो मुद्दा चाहिँ होइन, यो मिलापत्र हुने हैसियतको फौजदारी मुद्दा हो।
र अन्तिममा चाहिँ सबैलाई सजिलो हुने तरिकाले केही अब यो तपाईँले बुझेअनुसार यो इन्फर्मेसन केही छन् भने जनताले जान्न सक्ने अथवा हामीले पनि बुझ्न सक्ने केही छन् भने सेयर गरिदिनुहोस्, नत्र हामी छुट्टिनेछौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।